यो 1000 रुपियाँ लिएर पोखरा गएर 1 रुपियाँ पनि खर्च नगरिकन घर आउँछु। कसरी भनेर तपाईँहरूलाई पनि जान्न मन छ भने यो फुल भिडियो हेर्नु होला है। हेलो गाइज, आज चाहिँ हामी यहाँ पूजा गर्न जान लागेको। यता दिदी र म। दिदी नटलाउनु त्यसरी। गाइज, आज चाहिँ म यो 1000 रुपियाँ लिएर पोखरा गएर 1 रुपियाँ पनि खर्च नगरिकन घर आउँछु। कसरी भनेर तपाईँहरूलाई पनि जान्न मन छ भने यो फुल भिडियो हेर्नु होला है। दिदी, आज के जाने बेलामा भाडा तिमीले देऊ है।
किन?
मसँग खुजुरा छैन कि, 1000को मात्र छ, त्यही भएर।
ल।
मन्दिरमा आइपुग्यौँ। यहाँ पूजा सामग्री सबै लिन पाउँछ, तर हामीले सबै घरबाट नै ल्याएको थियौँ। गाईको दुध, नरिवल र बेलपत्र हामीसँग थिएन, सो यहाँ किन्यौँ अनि मन्दिरभित्र गयौँ। आज फेरि बिहानैबाट पानी परिरहेको थियो, त्यही भएर पूजा गरेको भिडियो बनाइन, किनभने मसँग भएको एउटा सम्पत्तिको नाममा यो एउटा मोबाइल छ, त्यही पनि पानी परेर बिग्रियो भने अर्को मोबाइल किन्ने पैसा थिएन। पूजा गरिसके पछाडि पानी नपरेको ठाउँमा गएर भिडियो बनाएँ। यो गुप्तेश्वर गुफालाई पाताल लोक भन्दै भिडियो बनाउनुहुन्छ है, पाताल लोकको नाममा भाइरल भएछ। अनि दिदीलाई मलाई त कस्तो चक्कर लाग्ला जस्तो भयो दी, हिँड्नै सकिनँ भनेर लगाइदिएको, हिँड्न त जुस किनिदिन्छु भनेर किनिदियो। अनि फ्रीमा जुस पाएपछि किन नखान्थे र। अनि बसमा गयौँ। पूजा गर्दा पुरै रुझेँ, फेरि नुहाए जस्तै भयो, कपाल चिस्सै भयो। अनि भाडा माग्न आउनुभयो, मैले दिदीलाई बोलाएर पैसा देऊ दी, मसँग 1000को मात्रै छ, खुल्ला छैन भनेको, हुन्छ भन्यो। देख्नुभयो, आज मैले मेरो 1000 रुपियाँ बचाएँ। हजुरहरू त साह्रै लाटो के, म जस्तो टाठो बाठो हुनुपर्छ।